कालो कोट, सेतो कोट, पेटीकोट नभई नहुने अति आवश्यक। कालो कोट, सेतो कोट, पेटीकोट नभई नहुने अति आवश्यक। यिनीहरू वैधानिक ठग हो। रमेश खरेल तानाशाही मान्छे हो, त्यो शोषकको छोरो हो, अच्युत कृष्ण खरेलको भतिजो, त्यसको घरै सुकुम्बासीमा बनिरहेको छ। त्यसको घर भत्कायो कि भत्काएन? जग्गा कब्जा गरेर है उता चिनामङ्गलमा म सोधिरहेको छु त्यसको घर भत्काएको छ कि छैन भनेर।
हेर्न जानु पर्यो।
जम्मा 300 मत ल्याउने मान्छेले ठुलो कुरा गर्ने। हजुर
होइन, बालेनको वरिपरि चाहिँ गजेटीको टोली छ रे, के साँच्ची होला? सम्झाएको रे, यो चाहिँ नगर रे भनेको रे, बेरका बत्तुलोहरू हुन्थे रे।
सुन्नुहोस् है, सुन्नुहोस्। बियर खाओस्, रक्सी खाओस्, जाँड खाओस्, जेसुकै खाओस्, अनि मद त किन हालेको त त्यत्रो? यसले दोचारे कुरा गर्यो क्या, गाउँघरमा भन्छ नि एउटा दोचारे, यो संविधानले त्यस्तो द्वैत चरित्रको कुरा गर्यो क्या। उपस्थित हुनैपर्छ भनेर लेख्नु पर्थ्यो नि त संविधानले, त्यो लेखेन। उपस्थित नभए पनि हुन्छ, धारा 139ले चाहिँ उपस्थित नभए पनि हुन्छ भनेर लेख्यो क्या, बुझ्नु भएन? नभए पनि हुन्छ भनेर लेख्यो। संविधान भनेको त एकदम ठ्याक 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 हुनुपर्छ नि त। यस्ता द्वैत चरित्र गरेर के भयो, यो कानुनको 95% नेपाली जनताले कानुन बुझ्दैन। भाषा कस्तो लेखिदिन्छ थाहा छ? कुनै एउटा मुद्दा फैसला गर्नु पर्यो भने यति फाइल तपाईँ बनाउनुहोस्। एउटा ज्यानमारा केसको उदाहरण मैले दिएँ तपाईँलाई। काहीँ एउटा ज्यानमाराको केस पऱ्यो भने त्यो केसलाई न्यायाधीशले उसले अक्षर हेर्छ र ती फाइलहरू यत्र बनाउँछ। जुन व्यक्तिलाई आरोप लागेको हुन्छ नि, एउटा नको अक्षरले सिद्धिन्छ। नको एउटा अक्षर छ नि होइन, निज व्यक्तिले तत्कालीन अवस्थामा ज्यान मारेको स्थानमा नरहेको देखिँदा उक्त व्यक्ति चाहिँ ज्यान मारेर नठहरिने बुझिन्छ भनेर लेखिदिन्छ। नले नै सिधाइदिन्छ। सेनालाई तपाईँ उत्पादनमा लाउनुहोस् न, सेनालाई कृषिमा लाउनुहोस् न, जेल परेको मान्छे ज्यान मारामा केसमा परेको मान्छे कृषिमा लाउनुहोस् न, टुनेघरमा परेर तल भत्ता खाने हजुर, यो मिल्छ यति सानो देशमा? अनि सुहानीलाई शुद्ध पिल्सिङ आउने, लोग्नेलाई फुल पिल्सिङ, सुहानीलाई आधी पिल्सिङ, यस्तो हुन्छ? त्यो ठाउँमा देश छ तपाईँको, देश त्यो ठाउँमा छ। अहिले तपाईँलाई ऋण कति हो थाहा छ? झन्डै लाख रुपियाँ पुग्यो।
लाख पुग्यो हेर्दा।
अनि भोलि के हुन्छ? भोलि विदेशी आएर तपाईँको कन्सर्टमा होइन यो ऋण तिर भनेर भन्यो भने के भन्नुहुन्छ तपाईँ? मेरो जिल्लाको सभासद मै चिन्दिनँ, म त्यति सालदेखि राजनीति गर्दैछु, बालेन घन्टी बालेन घन्टी, मेरो जिल्लाको सभासद मै चिन्दिनँ। यो के हो त? यो कसको कसलाई जवाब दिने?
जनताले प्रश्न उठाइरहेका छन्, संसद अवरुद्ध छ तर पनि सभामुखले पेलेर अगाडि बढाइरहनु भएको छ, जवाब दिनु पर्दैन?
अनि उसको बहुमत छ भने पेल्दैन त,
बहुमत छ भन्दैमा जे पाए त्यही गर्ने,
गर्छ त।
यही हो संसदीय अभ्यास, यही हो संसदीय प्रणालीमा यस्तै हुन्छ।
तपाईँलाई यही देशमा ए तपाईँ यस्तो कुरा गर्नुहुन्छ त खिलराज रेग्मी भन्ने मान्छेले प्रधान न्यायाधीशको तलब पनि खायो, प्रधानमन्त्रीको तलब पनि खायो, यही देश हो
होइन, ठिक छ, विगतका इतिहासलाई हामीले छोडौँ, तर अब त यिनीहरू त पुराना बिग्रेको भत्केकोलाई बनाउन आएका हौँ भन्दैछ नि त,
भाइ। विगत बिर्सेर वर्तमान हुन्छ, विगत बिर्सेर वर्तमान हुन्छ।
भन्दैछ नि त राजसभाका नेताहरूले, हामी विगतलाई त हामी तोड्न आएका हौँ।
तपाईँ एउटा कुरो नि बुझ्नुहोस् है, बाउको कानमा नचरिकन छोराले पर देख्दैन। एमाले सुकुम्बासी, माओवादी सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी।
अनि त्यो त आरोप भए, निराधार आरोप भए, प्रमाणित छैनन्।
म अब तपाईँको परमार्थ गोपाल किराँती सुकुम्बासी, गोपाल किराँती सुकुम्बासी हो त? ऊ त मन्त्री भएको मान्छे नि, सुकुम्बासी हो त? मैले कर तिरेको पैसा बालेनलाई त्यसरी बाँड्ने अधिकार छैन नि, यो हुँदैन, यो गलत छ।
15,000 भाडा दिनुहुन्न,
त्यो त गलत छ भाइ।
गलत छ होइन?
नेपाली जनताले कर तिरेको पैसा सुकुम्बासीलाई बाँड्नलाई मैले कर तिरेको होइन नि। सुकुम्बासीलाई त प्रत्यक्ष रोजगार दिनु पर्यो के, अहिले 15,000 दिएर हुन्छ त?
होइन, घर भाडा के अरे लालपूर्जा नदिन्जेलसम्म, उनीहरूको व्यवस्थापन नहुन्जेलसम्म।
त्यो गर्नु ठिक भएन भाइ। मैले कर तिरेको पैसा, हजुरले कर तिरेको पैसा सुकुम्बासीलाई बाँड्न पाइएन नि हजुर।
कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँले राजनीतिलाई कसरी बुझ्नुहुन्छ?
राजनीतिक मात्रै भनेर पुग्दैन के भाइ, देश पहिले त देश हुनु पर्यो के, अनि त्यो देशमा राजनीतिक हुन्छ। राजनीतिक भनेको चाहिँ के हो भने नि, तपाईँलाई र उहाँलाई दुईजनालाई बजाउने अनि बिचमा आफू बस्ने अनि त्यसको फाइदा लिनलाई राजनीतिक भनिन्छ होइन। जो त्यो दलहरूले गर्छ राजनीतिक दल होइन, राजनीतिक दल भनेकै बिचौलिया हो, दुईजनालाई जुधाउने, आफू बिचमा बस्ने र त्यसको फाइदा लिने, यो संसदीय व्यवस्थामा हुने नै त्यही हो।
त्यो त बिचौलियाको काम भयो, ती एउटाले अर्कालाई जुधाउने काम त।
अब ठिक छ डाक्टर साहब, अब यो बालेन सरकारतिर लागौँ। यो बालेन सरकार गठन भएको लगभग 47-48 दिन, झन्डै 50 दिन पुग्न थाल्यो, तर बालेन शाहको राष्ट्रको नाममा सम्बोधन आएको छैन र संसदमा राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि बालेन शाह जुरुक्क उठेर हिँड्नुभयो संसदबाट। आफैले तयार गरेको नीति तथा कार्यक्रम सुन्न चाहनु भएन। यसलाई कसरी हेर्नुहुन्छ? यो मान मर्यादा, संसदीय मर्यादा हुँदैन?
त्यसमा दुईटै कुरा छ, दुईटै। म त संसदीय व्यवस्था मान्दिनँ, मलाई त कुरै नगर्नुहोस् है, म संसदीय व्यवस्था मान्दिनँ है।
के त ठिक गरे?
त्यो संसदीय व्यवस्था भनेको मेरो कुरा बुझ्नु न,
एउटा घर, डाक्टर साहब यता सुन्नु, एउटा घरमा पाहुना बोलाएर पाहुनालाई चाहिँ ल चाहिँ तपाईँ बस्नुहोस् भनेर ताला चाबी हात लाउने, आफू चाहिँ कुद्ने, त्यो सुहाउँछ बालेनजीले गरे?
सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, दुईवटा कुरा सुन्नुहोस् है। धारा 175 संसद र मर्यादित संसदलाई अपमान भयो भन्ने व्याख्या गर्छ, तर फेरि धारा 139 ले तपाईँको बालेन शाह नै उपस्थित भएर जवाब दिनुपर्छ भन्ने छैन नि।
हो
फेरि धारा 139 पनि पढ्नुपर्ने होला नि,
हो हो।
होइन र? बिरामी भएको अवस्थामा, देश विदेश गएको अवस्थामा होइन, दोस्रो मान्छेले उहाँले मनोनित गरेको मान्छेले, जस्तै स्वर्णिम वाग्लेले दिए, अब विरोध गर्नेले विरोध
के यो समयमा बालेन शाह विदेश जानु भएको छ? के बिरामी हुनु भएको छ? के छ?
भन्छ, बिरामी भएको भन्छ नि त।
खै हस्पिटल रिपोर्ट
अब अस्पतालको रिपोर्ट तपाईँलाई दिने होइन, मलाई दिने होइन, होइन दिने मान्छेलाई दिने होला होइन।
खै संसदमा सचिव संसदमा बुझाउनु पर्दैन? संसद सभामुखलाई जानकारी दिनु पर्दैन?
त्यो के हो भने नि, तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, यो चाहिँ धारा 139 ले तपाईँको बालेन आएर त्यहाँ उपस्थित भएर जवाब दिनुपर्छ भने बोल्दैन संविधानले, बुझ्नुभयो हो? त्यसै भएर यो संविधान चाहिँ काइते संविधान छ है।
होइन, सबै ठाउँमा संविधानकै जुन नीति नियम लिएर चाहिँ त्यहाँ चाहिँ उ गर्न भएन नि त।
के
38ले पनि त, 38ले त भन्छ त देश बाहिर भएको बेला कि त बिरामी भएको बेला, बिरामी त छैनन्, विदेश पनि गएका छैनन्।
त्यो छोड्नु न, त्यो छोड्नु न, त्यो छोड्नुहोस्। ऊ बालेन त्यहाँ गएन, उसले टोपी पनि लाएन, दौरा सुरुवाल पनि लाएन।
अपमान चाहिँ किन गरे? होइन, अपमान चाहिँ किन गरे?
तपाईँको त्यो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर 35 वर्ष खाएको होइन, अनि किन जानु पर्यो त्यहाँ?
हो,
यी बिजौलिया दलालहरूलाई किन भेट्नु पर्यो?
ठिक गरे। राष्ट्रपतिलाई बोला चाहिँ किन?
राष्ट्रपति त आउनु पर्यो नि। न तपाईँ यहाँ बुझ्दै जानुहोस् है, यो केही समयपछि यो राष्ट्रिय सभा खारेज गरिदिनु पनि सक्छ बालेनले, त्यो अधिकार पनि हुन्छ। यो न्यायाधीशहरूलाई महाअभियोग पनि लगाइदिन सक्छ, उसको बहुमत छ, झन् 2/3 बहुमतको नजिक छ। हेर्नुहोस्, अहिले भने नि मैले, रक्षा मन्त्रालय उसको छ, गृह मन्त्रालय उसैको छ, उसकै हातमा होइन, सम्पूर्ण पावरले सेना उसको छ, प्रहरी उसको छ, सम्पूर्ण पावरै उसको छ
होइन डाक्टर साहब, हजुर डाक्टर साहब, आफैले बनाएको नीति नियम सुन्न सक्ने त्यो तागत नराख्ने कस्ता खालका प्रधानमन्त्री हुन्?
होइन। त्यो किन सुन्नु पर्यो? मैले गीत गाइदिएँ, सुन्नु र नसुन्नु तपाईँको कुरा हो हजुर। ऊ त्यहाँ आउनै पर्छ भन्छ होइन। हो, यही भएर यो संविधान त्यही भएर यो संविधान काइते संविधान हो भने क्या, यो संविधान चाहिँ काइते छ क्या।
राष्ट्रिय पहिचान, डाक्टर साहब, राष्ट्रको पोसाक खोइ, राष्ट्रिय पहिचान खोइ, राष्ट्रिय पहिचान खोइ, राष्ट्रिय पोसाक खोइ,
के चाहिने राष्ट्रिय पोसाक?
राष्ट्रिय पोसाक लाउनु पर्दैन?
के चाहिने भन्नु नि,
खोइ राष्ट्रिय पोसाक लगाएर गएको, दौरा सुरुवाल खोइ,
होइन, के चाहिने भन्नु राष्ट्रिय पोसाक? ए दौरा सुरुवाल राष्ट्रिय पोसाक हो
खोइ कोट प्यान्ट, कालो कोट कालो प्यान्ट लगाएको छ, फुटबल खेल्न गएको कि के गर्न गएको थिएँ?
त्यहाँ तपाईँलाई म संसदीय व्यवस्था मान्दिनँ एउटा पाटो रह्यो है, तपाईँ ठिक छ
ठिक छ, तपाईँले मान्नुहुन्न, तर बालेन शाह त यही संसदबाट प्रधानमन्त्री भएका हुन् नि, संसदीय चुनावको लागि चाहिँ चुनावमा गएका हुन् नि, प्रतिनिधि सभाको चुनावको लागि चाहिँ जनता सामु भोट माग्न गएका होइनन्, प्रत्यक्ष प्रधानमन्त्रीको लागि भोट माग्न गएका होइनन् नि उनी त।
होइन नि? तपाईँ यसरी नबुझ्नुहोस् न, तपाईँ यसरी नभन्नुहोस् न, तपाईँ यसरी नभन्नुहोस् न। त्यो तपाईँले हाइपोथेटिकल कुरा गरेर म मान्दिनँ नि त हजुर। म त 2033 सालदेखि राजनीति गर्दैछु नि, यहाँ मात्रै नभएर बङ्गलादेश, भारत, नेपालको राजनीति त छर्लङ्ग ऐना जस्तो हेरेको छु नि मैले।
होइन डाक्टर साहब, तपाईँले संसदीय व्यवस्था मान्नुहुन्न, तर बालेनजीले त यही संसदीय व्यवस्थालाई मानेर गएका होइनन् र?
म मान्दिनँ। संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो है, उसले मानेर आएको हो, मेयर पनि भएको, मेयर पनि भएको यही व्यवस्थामा, यही संविधानमा मेयर पनि भएको।
होइन, बालेनजीले यही व्यवस्था मान्नु भएको होइन, यही संविधान अनुसार शपथ खानु भएको होइन? हो त, हो त, हो।
तपाईँको कुरा के हो भने सुन्नु, उसले कुल्चेको छैन, कुल्चेकै छैन।
अहिले चाहिँ किन कुल्चेर हिँडिरह?
यसले दोचारे कुरा गर्यो क्या, गाउँघरमा भन्छ नि एउटा दोचारे, यो संविधानले त्यस्तो द्वैत चरित्रको कुरा गर्यो क्या, उपस्थित हुनै पर्छ भनेर लेख्नु पर्थ्यो नि त संविधानले, त्यो लेखेन। उपस्थित नभए पनि हुन्छ, धारा 139 ले चाहिँ उपस्थित नभए पनि हुन्छ भनेर लेख्यो क्या, बुझ्नु भएन?
हो,
नभए पनि हुन्छ भनेर लेख्यो। संविधान भनेको त एकदम ठ्याक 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 हुनुपर्छ नि त। यस्ता द्वैत चरित्र गरेर के भयो, यो कानुनको 95% नेपाली जनताले कानुन बुझ्दैन, भाषा कस्तो लेखिदिन्छ थाहा छ? कुनै एउटा मुद्दा फैसला गर्नु पर्यो भने यति फाइल तपाईँ बनाउनुहोस्। एउटा ज्यानमारा केसको उदाहरण मैले दिएँ तपाईँलाई। काहीँ एउटा ज्यानमाराको केस पऱ्यो भने त्यो केसलाई न्यायाधीशले उसले अक्षर हेर्छ र ती फाइलहरू यत्र बनाउँछ। जुन व्यक्तिलाई आरोप लागेको हुन्छ नि, एउटा नको अक्षरले सिद्धिन्छ, नको एउटा अक्षर छ नि होइन, निज व्यक्तिले तत्कालीन अवस्थामा ज्यान मारेको स्थानमा नरहेको देखिँदा उक्त व्यक्ति चाहिँ ज्यान मारेर नठहरिने बुझिन्छ भनेर लेखिदिन्छ, नले नै सिधाइदिन्छ है।
यो संविधानले दोहोरो चरित्र देखायो होइन?
यो संविधान बुझ्नु पर्यो हो। प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा उपस्थित हुनैपर्छ भनेर लेख्नुपर्छ नि त। 175 पनि लेख्ने अनि 139 पनि लेख्ने, यस्तो दुईवटा चरित्रका संविधान बनाउने, त्यही भएर यो काइते संविधान हो भनेर मैले बुझ्नुभयो। यो संविधान कसले कसले बनायो भनेर सोध्नु न, खै तपाईँलाई थाहा छ कतिजनाले बनाएको संविधान भन्नु त, को कोले बनाएको भन्नु त, नाम थाहा छ तपाईँलाई?
तर कसले बनायो भनिदिनु न त।
तपाईँलाई थाहै छैन भाइ। सुन्नुहोस्, अग्नि प्रसाद खरेल, डाक्टर बाबुराम भट्टराई, विजय गच्छदार, कृष्ण सिटौला, यत्रो 3 करोड जनताको संविधान त्यो चारजनाले बनाएर हुन्छ म मान्छु। मेरो त मेरा पनि केही भनाइहरू थिए होलान् होइन, यहाँ त राई, लिम्बू, मगर, तामाङ होइन लगायतका चाहिँ आदिवासी जो मूलवासीको उनीहरूको नि भनाइहरू थिए होलान्, त्यहाँ त कोही पनि छैन नि यो संविधानमा।
हो
यो यसै हुँदा चाहिँ आज यो स्थिति आइपऱ्यो, बुझ्नुभयो।
त्यसो भए त बालेन शाहले यो नेपालको संविधान 2072लाई फलो गरिराखेको देखियो नि त। बालेन शाहले त 2072को संविधानलाई फलो गरिरहेको छ।
यस्तो हो त्यो चाहिँ, योभन्दा बाहिर ऊ जान सक्दैन होइन। नेपाली जनताले मेरो जिल्लाको सभासद मै चिन्दिनँ, म 33 सालदेखि राजनीति गर्दैछु, बालेन घन्टी बालेन घन्टी, मेरो जिल्लाको सभासद मै चिन्दिनँ। यो के हो त यो?
होइन, त्यो नचिन्नु त तपाईँको गल्ती हो त। किन नचिने तपाईँले?
किन नचिन्ने?
भोट चाहिँ हाल्ने अनि चिन्ह चाहिँ नचिन्ने?
तपाईँ के बुझ्नु पर्यो भने नि भाइ, मेरो कुरा बुझ्नु न, भोट त मेरो अधिकार हो, मैले हाल्न पाउने कुरा पनि।
भोट हाले किन तपाईँले? अनि भोट हाल्दा मैले कसलाई भोट हाल्दैछु, मेरो अधिकारको माग्नु पर्दैन? आफ्नो अधिकार माग्नु पर्दैन?
त्यो मान्नेलाई चिनेर हाल्ने कुरा होइन नि, त्यो गोप्य मतदान भनिन्छ त्यसलाई, बुझ्नुभयो?
ठिक छ, मतमा गोप्य हालेर राख्नुभयो, कसलाई राख्ने कसलाई दिने त्यो त तपाईँको आफ्नो मनस्थिति हुन्छ नि त।
मेरो कुरा बुझ्नु नि, अहिलेको चुनावको ए सर तपाईँ अहिलेको चुनावको परिस्थिति भनेको के हो भनेर बुझ्नुहोस् भने के, अहिलेको चुनावको परिस्थिति भनेको तपाईँको झन्डै झन्डै 47,000को फरकमा चाहिँ मान्छेले चुनाव हार जित भएको छ।
के हो?
मतपत्र छापेको छ 4 करोड, अनि मत खसेको छ 1,92,77,711 मत। 4 करोड मतमा अरू मत खोइ, मतपत्र खोइ, जनतालाई देखाउनु पर्दैन? खोइ मतपत्र, होइन मतपत्र खोइ, यसको जवाब त जनताले चाहिएला नि। मैले खोजे होइन नि, आम नेपाली पिपुल्सले त्यसको जवाब खोजिरहेछ। मतपत्र खोइ। र जुन भूगोलमा होइन मत जहाँ मतदान स्थल छ त्यो मतदान स्थलमा ती त्यत्रो त्यो जुन मतदाताहरू उपस्थितै भएको छैन होइन। यो स्थितिको चुनाव हो यो अहिलेको। यो चुनाव यो चुनाव यो चुनाव तिनचोटि भनी
त्यसो भए तपाईँको आधारले त त्यो श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु सही हो भन्ने तर्कतिर जानुभयो त तपाईँ।
होइन। यस्तो हो, बालेन शाहको राजीनामा माग्नु हर्कको उसको आफ्नो पाटो रह्यो क्या, ऊ प्रतिपक्षी हो क्या, उसको धर्म हो क्या त्यो, बुझ्नु भएन? त्यो हर्कतिर नजानु, म सोझो कसले जितो कसले हारो होइन। मलाई चाहिँ यो चुनाव हो 1,92,77,711 मत खसेछ, मतपत्र छापेको 4 करोड, अनि नेपालमा यत्रो जनता छ त 4 करोड, त्यो अरू मतपत्र खोइ भने क्या, त्यो मतपत्र खोइ
अरू त प्रशिक्षणको लागि युज गर्यो होला कि गर्यो होला नि त। सबै अब यो यही चाहियो भनेर त तपाईँले त्यो ढिपी कस्न भएन नि त।
होइन। त्यो त जनताले खोज्छ नि, त्यो मतपत्र खोइ त।
खै त गाउँ गाउँ प्रशिक्षणको लागि पठाइरहेको थियो, गाउँ प्रशिक्षणको लागि पनि त पठाइरहेको थियो नि।
परीक्षणमा त्यो त्यस्तो मतपत्र हुँदैन नि, त्यो अर्कै हुन्छ, त्यो अर्कै हुन्छ। प्रशिक्षणको लागि पठाउने मतपत्र अर्कै हुन्छ भाइ। तपाईँ बच्चै रहेछ यार, तपाईँ यार यस्तो म जस्तो मान्छेलाई यस्तो कुरा सोध्ने भाइ। यो संविधानले के, यो संविधान छ नि, यो संविधान संविधान भने के?
अब देशको प्रधान होइन, संविधान देशको मूल कानुन हो, तर ल ठिक छ, देशको प्रधानमन्त्रीले एउटा राष्ट्रको नाममा सम्बोधन गर्नु पर्दैन?
संविधान भनेको के भन्नु न? संविधान भनेको के? संविधान भनेको नेपालको मूल कानुन हो नि। अनि त्यो कानुनले त्यो मूल कानुन, म नेपाली जनता सुन्नु न, म कसले
होइन, देशको राष्ट्रको नाममा बालेनजीले सम्बोधन गर्नु पर्दैन?
पढ्दैन।
किन पर्दैन?
यो संविधानले के बोल्यो भने नि 175ले चाहिँ आउनै पर्छ भन्यो होइन।
होइन, जनताले उठाएका प्रश्नको जवाब दिनु पर्दैन? होइन, जनताले उठाएका प्रश्नको जवाब दिनु पर्दैन?
अब यस्तो हो, उनीहरूको चाहिँ त्यो जुन एमाले र काङ्ग्रेसले बेसी जस्तो भनेको कुरा गर्नुभयो तपाईँले होइन, उनीहरूको पार्टीले भनेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले। अब उनीहरूको पैसा चाहिँ तपाईँको एउटा सभासदको 10 करोडभन्दा बेसी पैसा खर्च भएको छ, बुझ्नुभएको भएन। अनि उहाँ पार्टी भत्काइरहेछ, पार्टी कार्यालय, बुझ्नुभयो। उनीहरूका सुकुम्बासी सब हटाइदियो। यो सुकुम्बासी एमाले सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी, माओवादी सुकुम्बासी होइन, त्यसको दर्जा दर्जा छ, बुझ्नुभयो, सुकुम्बासीको पनि होइन।
ठिक छ, हामी सुकुम्बासीको एकैछिनमा कुराकानी गरौँला। बालेनजीले जनताको उठाएका प्रश्नको जवाब दिने कि नदिने?
त्यो जवाब दिनै पर्छ भन्ने छैन के। हिजो अनि उसले जवाब दिएको त्यो सुन्नु भएन त।
के दिनुभयो? के दिनुभयो जवाब?
तपाईँले टिभीमा के हेर्नुभयो, राष्ट्रिय समाचारमा के हेर्नुभयो?
खै गुमनाम हुनुहुन्छ बालेनजी, कहाँ गयो बालेन, मौन व्रतमा छन् बालेन भन्ने कुरा छ यतिखेर।
अनि तपाईँलाई बालेन चाहिँ किन चाहियो भने
जवाब दिनु पर्दैन प्रश्न उठेकाहरू?
कसको कसलाई जवाब दिने?
जनताले प्रश्न उठाइरहेका छन्, संसद अवरुद्ध छ तर पनि सभामुखले पेलेर अगाडि बढाइरहनु भएको छ, जवाब दिनु पर्दैन?
अनि उसको बहुमत छ भने पेल्दैन त,
बहुमत छ भन्दैमा जे पाए त्यही गर्ने?
गर्छ त।
यही हो संसदीय अभ्यास, यही हो संसदीय प्रणालीमा यस्तै हुन्छ।
तपाईँलाई यही देशमा ए तपाईँ यस्तो कुरा गर्नुहुन्छ त खिलराज रेग्मी भन्ने मान्छेले प्रधान न्यायाधीशको तलब पनि खायो, प्रधानमन्त्रीको तलब पनि खायो, यही देश हो
होइन, ठिक छ, विगतका इतिहासलाई हामीले छोडौँ, तर अब त यिनीहरू त पुराना बिग्रेको भत्केकोलाई बनाउन आएका हौँ भन्दैछ नि त,
भाइ। विगत बिर्सेर वर्तमान हुन्छ, विगत बिर्सेर वर्तमान हुन्छ।
भन्दैछ नि त राजसभाका नेताहरूले, हामी विगतलाई त हामी तोड्न आएका हौँ।
तपाईँ एउटा कुरो नि बुझ्नुहोस् है, बाउको काँधमा नचढिकन छोराले पर देख्दैन, बाउको काँधमा नटेकिकन छोराले पर देख्दैन, बुझ्नुभयो?
खै त बालेन सरकार त्यसमा त चढेन त, बाउको काँधमै चढेन।
योभन्दा होइन, संविधान उसले मानेको छ, यसले द्वैत चरित्र देखायो के। 139ले नगए पनि हुन्छ, प्रतिनिधि पठाए हुन्छ भन्यो, 175ले आउनुपर्छ, जवाबदेही हुनुपर्छ भन्यो क्या। अनि यस्तो यो संविधानै द्वैत चरित्रको भयो क्या।
अनि यो ठिक छ डाक्टर साहब, यो नीति तथा कार्यक्रम प्रस्तुत चाहिँ कस्तो लाग्यो? यो नीति तथा कार्यक्रमले अब देशको रोडम्याप अबको एक वर्षको कार्यकाल कसरी अगाडि बढाउँछ, उन्नति प्रगतितिर लम्किन्छ या झन् देशको खाल्टामा झाकिन्छ?
सर सुन्नुहोस्, ठिक छ, अहिले तपाईँको जवाबको प्रश्न म ठ्याक्कै दिउँ है। यो नीति तथा कार्यक्रमले बजार बाँडेर हुँदैन, बजार मात्रै बाँड्यो क्या। जहिले पनि तपाईँ रोजगार हुनु पर्यो क्या, तपाईँ रोजगार हुनु पर्यो, तपाईँ आर्थिक रूपमा सम्पन्न हुनु पर्यो है।
हो हो,
यो सुकुम्बासीको समस्या कहिले हल हुँदैन। काङ्ग्रेस र एमाले 47,000 बिघा जमिन बाँडे, यहाँ सुन्नु न, 47,000 बिघा जमिन बाँडेको, 47,000 बिघा जमिन बाँड्यो, खोइ त सुकुम्बासी त समस्या हल भएको रहन्छ।
होइन, बालेन सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिन्छु, जग्गा दिन्छु भन्दैछ बालेन सरकारले।
कसले? बालेन सरकारले अहिले गरिरहेको जुन सुकुम्बासी छ नि, यो सुकुम्बासीको समस्या छ नि, बालेन सरकारले होइन, बालेनको हजुरबुबा आए पनि यो सुकुम्बासीको समस्या साम्य पार्न उसले सक्दैन।
तर यो
किन होइन, सुकुम्बासी नै छैन क्या, त्यो हुकुमबासी भएको भएर समस्याको समाधान नभएको।
सब भत्काइसक्यो त अहिले त,
सुकुम्बासी, वास्तविक सुकुम्बासी त जम्मा 23 जना रहेछ।
कहाँ देख्नुभयो 23 जना फेरि?
ल कहाँ देख्नुभयो? तपाईँलाई सुकुम्बासीको रेकर्ड थाहा छ? अहिले मैले के भने, एमाले सुकुम्बासी, माओवादी सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी।
अनि त्यो त आरोप भए, निराधार आरोप भए, प्रमाणित छैनन्।
म अब तपाईँको परमार्थ गोपाल किराँती सुकुम्बासी, गोपाल किराँती सुकुम्बासी हो त? ऊ त मन्त्री भएको मान्छे नि, सुकुम्बासी हो त?
अहिले पनि त छन् नि राजसभाका केही नेताहरू, केपी खनाल लगायतका केही व्यक्तिहरू त हामी त सुकुम्बासी नै हौँ, सुकुम्बासीको नेतृत्व गर्छौँ भन्दैछन्।
त्यो होइन, होइन त्यो होइन, त्यो सुकुम्बासी होइन। यो सुकुम्बासीमाथि राजनीति गर्न खोजेको ती सबै हुकुमबासी हुन्,
अब केपी खनाल पनि हुकुमबासी हुन् त।
सबै हुकुमबासी हुन्। त्यो बरु पर्ती जग्गामा बसेको मान्छेहरू हुन् क्या तिनीहरू। सुकुम्बासी र पर्ती जग्गामा बस्ने मान्छे फरक कुरा हो क्या भाइ।
तर
सुकुम्बासी चाहिँ कस्तो हुन्छ भने नि, सुकुम्बासी भनेको चाहिँ यो 77 जिल्लामै एक मुठी माटो पनि नभएको मान्छेलाई सुकुम्बासी भनिन्छ।
हजुर,
3 पुस्तासम्म नभएको मान्छेलाई सुकुम्बासी भन्छ, राज्यले त्यसरी भन्छ क्या, होइन?
डाक्टर साहब यो
हो, त्यस्तो मान्छेलाई राज्यले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर उनीहरूको व्यवस्थापन गर्नुपर्छ, तर ऊ वास्तविक सुकुम्बासी हुनु पर्यो, हुकुमबासीलाई कारवाही गर्नु पर्यो क्या।
भनिसक्यो त यो सरकारले। अब जबसम्म हामी लाल पूर्जा दिँदैनौँ त्यतिन्जेलसम्म 15,000 चाहिँ कोठा भाडा घर भाडाको लागि 15,000 पनि दिने रे, उनीहरूका छोराछोरी पढाइदिने त भनिसक्यो त बालेन सरकारले।
तर यो गर्नु चाहिँ गलत हो नि। फेरि मैले कर तिरेको पैसा बाल्नेलाई त्यसरी बाँड्ने अधिकार छैन नि, यो हुँदैन, यो गलत छ।
15,000 भाडा दिनुहुन्न,
त्यो त गलत छ भाइ।
गलत छ होइन?
नेपाली जनताले कर तिरेको पैसा सुकुम्बासीलाई बाँड्नलाई मैले कर तिरेको होइन नि। सुकुम्बासीलाई त प्रत्यक्ष रोजगार दिनु पर्यो के। अहिले 15,000 दिएर हुन्छ त?
होइन, घर भाडा के अरे लाल पूर्जा नदिन्जेलसम्म उनीहरूको व्यवस्थापन नहुन्जेलसम्म।
त्यो गर्नु ठिक भएन भाइ। मैले कर तिरेको पैसा, हजुरले कर तिरेको पैसा सुकुम्बासीलाई बाँड्न पाइएन नि हजुर, त्यो त गलत भयो नि। हो, त्यसै भएर हुन चाहिँ के पर्छ भने त्यो सुकुम्बासीलाई रोजगार दिनु पर्यो क्या।
यसरी भन्दै गर्दा त तपाईँले नै कर तिरेको पैसाले त्यो सुकुम्बासीको घर भत्का होइन त?
त्यो मेरो भनाइ चाहिँ के हो भने सुकुम्बासी हल गर्नलाई त्यो सुकुम्बासीलाई आर्थिक रूपमा सम्पन्न गर्नु पर्यो क्या, पहिचान गरेर क्या, आर्थिक रूपमा सम्पन्न हुनु पर्यो क्या।
तर हजुर डाक्टर साहब, यो बालेन सरकार चाहिँ भ्रष्टाचार विरुद्ध जुन निर्मम बनेर अगाडि बढ्नुपर्ने थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने थियो, तर यो सरकारको आँखा चाहिँ कता होइन, यो सरकारको चाहिँ कतातिर आँखा गाड्यो भन्दाखेरि गरिबी, निमुखा, भूमिहीन, अशक्त, असहायतिर चाहिँ आँखा गाड्यो।
यो भ्रष्टाचार हो।
किन
त्यो त्यसरी पनि होइन होइन होइन, यहाँ गरिबमाथि चाहिँ आँखा लायो, गरिबमाथि बन्दुक तेर्स्यायो भन्ने होइन, तपाईँको हो, मेरो भनाइ नै त्यही हो।
बिचौलियामाथि, भ्रष्टाचारीमाथि किन आँखा गाडेन? लगायो त सेना समेत सडकमा उत्रियो।
अहिले पनि मैले भनेको थिएँ नि, सेना प्रयोग हुनलाई सङ्कटकाल लगाउनुपर्छ हजुर।
हो,
सङ्कटकाल नलगाइकन सेना परिचालन हुँदैन त्यो है।
सुकुम्बासीको घर भत्काउन सेना गयो हो,
सुकुम्बासीको घर भत्काउनलाई सेना किन जानु पर्यो, आवश्यकतै थिएन। त्यो सर्वोच्च अदालतको होइन नीतिले पनि सर्वोच्च अदालतले नै आदेश गरेको छ क्या।
गयो त नि।
यो आजको होइन नि, यो सुकुम्बासीको समस्या, यो त डाक्टर बाबुराम भट्टराईले नै सुरुवात गरेको, जस्तो सडक ठुलो पारेको डाक्टर बाबुराम भट्टराईले हो नि होइन। यो कुरो त दुईमा छैन नि।
हो
उही बेलामा यो सुकुम्बासी हटाउने भनेर डाक्टर बाबुराम भट्टराईले त घरै बनाइदिएको, त्यहाँ बस्नै गएन।
हो, गएन,
किन गएन भने ती सुकुम्बासी नै थिएनन्, ती सबै हुकुमबासी थिए होइन।
थिएनन्।
तिनवटा कोठा एउटा टोयलेट भएको घरै बनाइदिएको छ डाक्टर बाबुराम भट्टराईले।
हो
अहिले त्यहाँ ओरा बसेको छ, मानव सेवा समिति बसेको छ त्यहाँ सुकुम्बासी कोही गएनन् होइन।
हो, अब डाक्टर हो, हजुर डाक्टर साहब, अब बालेन शाहको मौन व्रत कहिले तोडिन्छ?
यसको अर्थ भनेको सुकुम्बासी रहेन रहेछ भन्ने बुझिन्छ। त्यो चाहिँ उसैलाई सोध्नुहोस्, मलाई सोधेर के थाहा।
न अब देश नबोलेरै चलाउने होइन,
बोल्नु चाहिँ किन पर्यो? तपाईँले काम खोजेको कि बोली खोजेको? बोल्नु त 35 वर्ष बोलेछ, कसलाई दिने
राष्ट्रको नाममा सम्बोधन चाहियो भन्दैछन्। हेर्नुहोस् त, झापाको जनताले भोट हालेर जिताए, झापाको जनतालाई धन्यवाद भनेनन्।
तपाईँ?
हेर्नुहोस् त, त्यही सुकुम्बासीहरूलाई डोजर हान्दाखेरि आफ्नो घर भत्किएको पीडा सहन नसकेर आत्महत्या गरे श्रद्धाञ्जली भनेनन्। के निरङ्कुश बन्न लाग्यो बालेन शाह?
त्यो तपाईँले अर्को कुरो पनि बुझ्नुपर्छ, अर्को कुरो पनि बुझ्नुपर्छ क्या।
तानाशाह बन्न थाले?
विज्ञानको नीति के हो थाहा छ? पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना बन्दैन, यो विज्ञानको नीति हो।
तर कसरी भत्काउने त्यसको पनि त नीति नियम हुन्छ होला नि त।
हो बस।
24 घन्टामा गएर चाहिँ भत्काइदिने?
अब गर्नुपर्दा चाहिँ के थाहा छ? ठक्क 10वटा टेबल राखेर त्यो सुकुम्बासी बस्तीमा दुईवटा झन्डा लाने, एउटा कालो झन्डा लाने होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीकै घन्टी नै लगाएर राखेको झन्डा भयो भने त्यहाँ टेबलमा राख्ने, उसलाई बोलाउने त्यो सुकुम्बासीलाई, तेरो कहाँ कहाँ जग्गा छ, कहाँ कहाँ के के छ होइन, त इमान्दार भन्छस् कि हामी नेटमा हेरौँ भनेपछि त ती भएकोले भएको छ भन्छ, नहुनेले छैन भन्छ, हुकुमबासी ती पत्ता लागिहाल्छ।
हो
अनि त्यसलाई लगेर कालो झन्डा गाडिदिइहाल्ने। अब जो सुकुम्बासी हुन्छ ती आइहाल्छ फेरेस्ता होइन। यसरी 10 दिन एक ठाउँमा, 10 दिन एक ठाउँमा, 10 दिन एक ठाउँमा गरेर बस्या भए होइन, ठ्याक्कै यस्तो विवादै आउँदैन थियो। अनि वास्तविक सुकुम्बासी त्यहाँ पहिचान हुन्थे।
हो
अब जो हुकुमबासी हुन्थ्यो नि, त्यो कालो झन्डा जुन टरो राखेको हुन्थ्यो नि, हो त्यो कालो झन्डामा गाडेको ठाउँमा त्यसलाई भाडा असुलेर खान्छ नि, त्यसको पैसा असुलेर पो त्यो सुकुम्बासीलाई खुवाउने त। जनताले कर तिरेको पैसा 15-15 हजार रुपियाँ तलब बाँड्नु यो भ्रष्टाचार हो।
हो। देशको प्रधानमन्त्री बालेन शाहमाथि जसरी संसदबाट लुई लुई लगाएर हिँड्नुभयो, कतिले के भन्न थाले भने विभिन्न आरोप आलोचना पनि लगाए, कतिले के भने गाँजा तान्नलाई चाहिँ हतार भएछ कुदेछ केटो भन्न थाले।
ठिक छ, कसले के भन्छ कसले के भन्छ। अब देशको प्रधानमन्त्री चलाएर ऊ बाहिर नबोली नबोली अब सिधाइसक्यो। तपाईँ अब यस्ता अहिले थाहा छ, सुन्नु सुन्नु, बालेन शाहले गरे के थाहा छ, के गरे थाहा छ?
होइन, गाँजा तान्नलाई हतार भयो रे। के गरे के गरे?
तपाईँको अहिले 32वटा जिल्लामा स्थानीय स्तरमा भूमि सुधार लागू छ, थाहा छ तपाईँलाई?
हजुर, डिआइजी रमेश खरेललाई चिन्नुहुन्छ कि नै तपाईँले?
को रहेछ? मजाले चिन्छु।
हो, उहाँले भन्नुभएको छ यो बालेनको वरिपरि गाँजा गजेटीको टिम छ, गजेटीकै रणबलमा परिरहेका छन् बालेन शाह भन्दैछन्।
रमेश खरेल तानाशाही मान्छे हो, त्यो शोषकको छोरो हो, अच्युत कृष्ण खरेलको भतिजो, त्यसको घरै सुकुम्बासीमा बनिरहेको छ। त्यसको घर भत्कायो कि भत्काएन, जग्गा कब्जा गरेर है उता चिनामङ्गलमा म सोधिरहेको छु त्यसको घर भत्काएको छ छैन भनेर।
हेर्न जानु पर्यो।
जम्मा 300 मत ल्याउने मान्छेले ठुलो कुरा गर्ने। हजुर
होइन, बालेनको वरिपरि चाहिँ गजेटीको टोली छ रे, के साँच्ची होला? सम्झाएको रे, यो चाहिँ नगर रे भनेको रे, बेरका बत्तुलोहरू हुन्थे रे।
सुन्नुहोस् है, सुन्नु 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 सुन्नुहोस्। बियर खाओस्, रक्सी खाओस्, जाँड खाओस्, जेसुकै खाओस्, अनि मत त किन हालेको त त्यत्रो थुन्चेले घोप्टा जसरी हालेको छ नि जनताले। कोही चुइक्क बोल्न पाउँदैन भाइ। उसले 5 वर्ष नबोली नबोली सिद्ध्याइदिन्छ। हेर्दै जानु न, यसका भित्री कुरा धेरै छन्, यसका भित्री कुरा धेरै छन्, बाह्य कुरा पनि होलान्, आन्तरिक कुरा पनि होलान्। उसले नबोली नबोलिकनै
अब
अगाडि बढ्छ। तपाईँ मेरो कुरा अन्तिममा यही हो भाइ।
डाक्टर साहब, बालेन शाहले बिगार्दै हिँड्ने, रविले सपार्दै हिँड्ने होइन?
रविले चाहिँ कसरी सपार्ने भनेको, बालेनलाई बाहिर आइज भन्ने बित्तिकै पार्टी फुटिहाल्छ होइन, पार्टी ध्वस्त भइहाल्छ होइन।
बालेनजी
अब विदेशीको चलखेल के हुन्छ भन्ने कुरा हो। नेपाल कहिले पनि स्थिर सरकार बनेको छैन, यो सरकारलाई काम गर्न दिनुहोस् होइन।
यो सरकार 5 वर्षसम्म टिक्छ?
अनि कसले फाल्ने त?
आइसक्यो, विभिन्न आलोचना हुन सक्यो, देशभरि बालेनको राजीनामा माग्न थालिसके।
आलोचना भएर त्यसैभरिको मान्छे तपाईँले के गर्नुपर्छ थाहा छ?
हर्क साम्पाङले त जुन प्रेस विज्ञप्ति नै निकाल्नु भएको छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। पहिला यहाँ प्रचण्डको
बालेन शाहको निर्वाचन क्षेत्रमै बालेन तेरो पाराले दुःख पायो साराले भन्न थालिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
भाइ जसले जेसुकै भन्नुहोस् न, जसले जेसुकै भन्नुहोस् न, ऊ त दुई तिहाईको नजिकको सरकार छ क्या, दुई तिहाईको नजिकको सरकार छ। उसले चाह्यो भने छ नि, उसले चाहने बित्तिकै यो न्यायाधीशलाई सबलाई अभियोग लाउन सक्छ, राष्ट्रिय सभा खारेज गरिदिन सक्छ।
आधार हुनु पर्यो नि त, लगाउँछु भनेर हुन्छ, महाभियोग लगाउँछु भनेर हुन्छ, के को आधारमा लगाउने?
के
हिजोका दिनमा नि एमाले काङ्ग्रेसले जुन इन्दिरा राणालाई लगाउँछु भनेको होइन उपसभामुखको, आधार भेटाउनु पर्यो नि त।
ए होइन नि हजुर, होइन नि, इन्दिरा राणा अर्कै कुरा हो, न्यायाधीश अर्कै कुरा हो, इन्दिरा राणा अर्कै कुरा हो।
उपसभामुख त हुनुहुन्थ्यो नि,
त्यो उपसभामुख होइन कि यो ए सर, इन्दिरा राणा भनेको अर्कै कुरा हो, त्यो राजनीतिक कुरा हो, बुझ्नुभयो?
महाभियोग लगाएर हटाउन खोजेका थिए नि, तर सकेनन्। के बालेन शाहले पनि सबै न्यायाधीशलाई हटाउन सक्छन्? अनि यो चाहिँ के त?
सर्वोच्च अदालतको न्यायाधीश र सेना भनेको एकदम पावरफुल हुन्छ, बुझ्नुभयो? उसले जे चाहे त्यही हुन्छ। अब अहिले
महाभियोग लगाउनु त आधार पनि भेटिनु पर्यो नि डाक्टर साहब।
सुन्नु न, न्यायाधीशलाई महाभियोग लाउने आधार तपाईँ एउटै आधारले चाहिँ महाभियोग लाउन सकिन्छ। म जस्तो तपाईँ लगाइदिन्थेँ।
के आधार लगाउनु छ? ठ्याक्कै भन्नुहोस्।
शम्भु थापाले कान्तिपुर जस्तो टेलिभिजनमा न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भने हो कि?
होइन, तिन त अब को कोले के के भने तिनको अर्को पछि लाग्न त भएन नि।
एउटा कुरा
आफ्नो कान छ, कौवाले काग लग्यो भन्दा कौवा पछि कुद्ने कि आफ्नो कान छाम्ने?
तपाईँ चाहिँ भाइ पत्रकार पढेर आउने गर्नुहोस्। तपाईँको अफ्ताब आलमले मेरो कुरो बुझ्नु न,
अब अरूले चाहिँ सामाजिक सञ्जालमा के लेख्छ, के टाइपिङ गर्यो, के भन्यो, त्यसको पछि लागेर हुन्छ त?
के लेख्छ? अफ्ताब आलम चिन्नुभएको छ, नाम सुन्नुभएको छ?
चिनेका छौँ।
जिम्मै मान्छे भट्टामा इँटा भट्टामा पोल्या होइन, पोल्या हो नि, पोल्या हो नि आरोप।
हो, आरोप लाग्यो हो। पछि पछि
अनि ती मान्छे त्यसै मरे, आफै गएर भट्टा हाम्फाले। यस्ता बकमबसी कुरा गर्ने भाइ हामी छ
अदालतले त प्रमाणित गरेको थिएन त।
प्रमाणित ल्याएर अफ्ताब आलमलाई थुने होइन।
पछि अनि फेरि ऊ छुटाएपछि फेरि चौतर्फी विरोध भएपछि फेरि भित्र हाल्यो।
अनि हो त्यही त हो त, प्रमाण त्यही त हो त। त्यस्तो नि हुन्छ, पहिला छोड्ने अनि पछि थुन्ने न्यायाधीश यस्तो हुन्छ। त्यसैले महाभियोग लाउन सकिन्छ। एक अर्को रञ्जन कोइराला भन्ने मान्छे, पुलिसको मान्छे है, ले एउटा केटी बिहा गर्यो अनि मोजमस्ती गर्यो, मार्यो, बोरामा हाल्यो, पेट्रोल खनायो, दक्षिणकालतिर लगेर जलाएर फालिदियो, मलाई चित्तमा लाग्यो भनेर त्यो रञ्जन कोइरालालाई छोड्यो हो। अनि फेरि अहिले लगेर थुनेको छ। त्यो न्यायाधीशलाई माया लाग्ने कि नलाग्ने? कालो कोट, सेतो कोट, पेटीकोट 90 नहुने अति आवश्यक। कालो कोट, सेतो कोट, पेटीकोट 90 नहुने अति आवश्यक। यिनीहरू वैधानिक ठग हो।
वैधानिक ठकुनु होइन।
हो।
जुदाउने होइन एकले अर्कालाई होइन।
हो। तपाईँ यो देशको बारेमा चाहिँ बुझ्नु पऱ्यो कि हजुर, यो देश कस्तो देश हो भनेर बुझ्नु पऱ्यो पहिला।
त कस्तो देश हो त? तपाईँको विश्लेषणले के भन्छ?
सुन्नुहोस् है, सबैभन्दा अग्लो हिमाल भएको देश नेपाल, सबैभन्दा अग्लो हिमाल भएको देश नेपाल, सबैभन्दा धेरै गल्छी भएको देश नेपाल, सबैभन्दा धेरै प्रजातिको पुतली पाउने देश नेपाल, त्यस्तै सबैभन्दा अग्लो बजार भएको जुन नाम्चे बजार देश नेपाल, त्यस्तै गरी चाहिँ तपाईँको शान्तिका दूत जन्मेको देश गौतम बुद्ध जन्मेको देश नेपाल होइन।
हो। हो।
अब शालिग्राम पाइने देश नेपाल, पाकिस्तानबाट पाणिनी आएर संस्कृतको व्याकरण गरेको देश नेपाल होइन। संसारका ध्यान ज्ञान र अध्ययन गर्ने स्थान नेपाल र प्रत्येक 2 किलोमिटरको फरकमा क्लाइमेट चेन्ज हुने देश नेपाल, प्रत्येक 2 किलोमिटरको फरकमा क्लाइमेट चेन्ज हुने देश नेपाल र प्रत्येक 2 किलोमिटरको फरक फरकमा फरक फरक प्रजातिका जीव जन्तु पाइने देश नेपाल।
हो। हो।
बुझ्नुभयो? अब यो देशलाई कसरी हेर्ने भने नि, लाखौँ लाख बैंसहरू, लाखौँ लाख बैंसहरू विदेशतिर पसे, लाखौँ लाख बैंसहरू विदेशतिर पसे, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे।
हो।
भाष्यमा बुझ्नुहोस् है, लाखौँ लाख बैंसहरू विदेशतिर पसे, लाखौँ लाख बैंसहरू विदेशतिर पसे, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे, वृद्ध आमा बा घर कुर्दै काल फर्केर बसे। बुझ्नुभयो है? यो कविता हो, यसलाई भाष्यमा बुझ्नुभयो भने धेरै गहिरो छ। अब रह्यो कुरा राजनीतिक, देशको राजनीतिक, तपाईँको नेपालको सेनामा अलिकति जानुपर्छ क्या हामी। यो नेपालको सेनाले चाहिँ तपाईँको दरबारको हत्या गरेको शान्ति सुरक्षाको जिम्मा लिएको नेपालको सेना है ले तपाईँको आफ्नो अधिपत्य राजदरबारको वंशनाश गर्यो, सेनालाई थाहै छैन भन्यो। यो कस्तो सेना? सिंहदरबार जल्यो, राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जल्यो होइन, सेना हेरेको हेरै भयो, केपी शर्मा ओलीलाई हेलिकप्टरमा लग्यो, राष्ट्रपतिलाई चाहिँ तपाईँको हेलिकप्टरमा लग्यो होइन। विश्वको पहिलो यो देशमा नभएको घटना भयो। त्यो भनेको के थाहा छ? सेनाले राजीनामा माग्यो, केपी शर्मा ओलीको
सेनाले मागेको राजीनामा केपी शर्मा ओलीको।
राजीनामा माग्यो हो होइन। यो यस्तो हुँदैन त्यो विश्वमा होइन, अकल्पनीय घटना मान्नुपर्छ यसलाई होइन।
तर हजुर, यतिखेर एउटा सेनाले के सडकमा निगुरो बेचिरहेकी एक महिलामाथि चाहिँ जसरी एउटा गुन्डा शैलीमा चाहिँ जसरी उनको त्यो निगुरो बेचिरहेको त्यो जुन प्रहरीले के अरे सेनाले गाडीमा हालेर लगेको छ नि, यो सैनिक शासन हो कि सैनिकको दादागिरी हो कि, यसलाई कसरी हेर्नुहुन्छ?
यो अहिले यो चाहिँ के बुझ्नु पर्यो भने नि हजुर, अब त्यो कुरा चाहिँ नगरपालिकाको नीति बमोजिम नभएको नि हुनसक्छ, तर अहिले चाहिँ यो नेपालमा सेनाको सरकार छ, यो पनि बुझ्नु होला तपाईँ।
सेनाको सरकार हो यो?
हो, सेना भनेको नि
तपाईँ कसरी पुष्टि गर्न सक्नुहुन्छ? सेनाको सरकार कसरी भयो?
कसरी छ भने नि, तपाईँको सिंहदरबार जल्दा सेनाले के हेरेर बसे? आफ्नो सिंहदरबार जल्दाखेरि बचाउन नसक्ने सेना अनि विश्वमा शान्ति सुव्यवस्था अमन चैन कायम गर्न सक्छ? सक्छ? नेपालमा सेनामा त प्रष्ट म छातीमा गोली आए पनि म डराउँदिनँ। नेपालको सेना यो 82-85 हजार सेना आवश्यकै छैन, 20,000 सेना भए काफी छ। इन्डियासँग लड्न सक्छ, चाइनासँग लड्न सक्छ। नेपालको सेनाले सबभन्दा राम्रो काम गरेको भनेको नेपालले नेपाली मार्ने काम गर्यो पहिले 10 वर्ष जनयुद्धमा पनि, हो कि होइन? यो त याद होला नि। सेना भनेको के को लागि हो? सेना भनेको सुरक्षा, सिमाना सुरक्षा गर्ने हो सेनाको।
देशको सुरक्षा गर्नुको लागि हो।
अब यहाँ सेना 85,000 सेना छ, झन्डै 84,000 सशस्त्र प्रहरी छ होइन, त्यस्तै जनपद प्रहरी छ, रोजगारको लागि एउटा केही भएको होला होइन। तर म चाहिँ मान्दै मान्दिनँ। म किन मान्दिनँ थाहा छ? किन मान्दिनँ थाहा छ? अहिले यो जति पनि सेना प्रहरी सशस्त्र प्रहरी आवश्यकता के भनेको
तर अहिलेसम्मको अब स्वतन्त्र निकाय भनेकै सेना छ, त्यही सेनालाई पनि विवादमा किन तान्ने भन्ने कुरा छ क्या?
सेनाको काम भनेको सीमा सुरक्षा गर्ने होला नि, होइन?
हो।
दरबार हत्याकाण्ड भयो, खोइ सेना त प्रज्वल शमशेर भन्ने मान्छे छ नि, खोइ अहिले कहाँ छ? मलाई थाहा छैन भन्ने। दरबारको सुरक्षा कसको हुन्छ? सिंहदरबारको सुरक्षा कसको हुन्छ?
कसको हुन्छ भन्नुहोस् त, होइन?
सेनाकै हुन्छ।
अनि तपाईँ यो देशमा, यो देश हजुरको हो, मेरो आम नेपाली जनताको हो, तर देशमा शान्ति छैन, सुरक्षा छैन, अमन चैन छैन।
तपाईँले सेनामाथि किन यति धेरै धापा बोलिरहनु भएको छ? सेनामाथि के रिस छ तपाईँको? सेनामाथि के रिस छ तपाईँ?
सेना नेपालमा तपाईँ 21 वर्ष भएपछि सेनामा जागिर खान पाउनुहुन्छ, 36-37 वर्षमा सेनाबाट पिल्सिङ भएर निस्किनुहुन्छ, होइन? एउटा सेनाको सिपाहीलाई 25 लाखभन्दा बेसी खर्च लाग्छ, होइन? अनि तपाईँ पहिला देशलाई चाहिँ उत्पादनमूलकमा लानु पर्यो कि उत्पादनशील हुनु पर्यो नि। सेनालाई तपाईँ उत्पादनमा लाउनुहोस् न, सेनालाई कृषिमा लाउनुहोस् न, जेल परेको मान्छे, ज्यानमारामा केसमा परेको मान्छे कृषिमा लाउनुहोस् न, टुनेघरमा परेर तलब भत्ता खाने हजुर, यो मिल्छ यति सानो देशमा? अनि सुहानीलाई सुद्धा पिल्सिङ आउने, लोग्नेलाई फुल पिल्सिङ, सुहानीलाई आधी पिल्सिङ, यस्तो हुन्छ? त्यो ठाउँमा देश छ? तपाईँको देश त्यो ठाउँमा छ? अहिले तपाईँलाई ऋण कति हो थाहा छ? झन्डै लाख रुपियाँ पुग्यो।
लाख पुग्यो यतिखेर त।
अनि भोलि के हुन्छ? भोलि विदेशी आएर तपाईँको कन्सर्टमा होइन यो ऋण तिर भनेर भन्नु भने के भन्नुहुन्छ तपाईँ? भोलि चाइनाले आएर त्यो भन्नु भने के भन्नुहुन्छ तपाईँ? अमेरिकाले भन्नु भने के भन्नुहुन्छ तपाईँ? यो बुझ्नुभएको छ? यसो हुँदा राष्ट्र, राष्ट्रियता भनेको महत्त्वपूर्ण कुरा हुन्छ। एउटा रोजगारकोमा मात्रै केही भएको होला, रोजगार पनि के हुन्छ, 28-30 हजार तलब पाउँछ, होइन? त्यसले त उसको जीवन गुजारा त हुँदैन, होइन?
हुँदैन।
मेरो भनाइ के भने आवश्यक यो सेना जति पनि छ नि, सेनाले कृषिको औद्योगिकरण गर्नुपर्छ हजुर, होइन?
सेनालाई कृषिमा औद्योगिकरण गर्नु पर्यो होइन, उत्पादन क्षेत्रमा अगाडि बढाउनु पर्यो होइन।
हो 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 हो, उत्पादनमा लगाउनु पर्यो क्या,
होइन, तपाईँले यो बालेन सरकारलाई सेनाको सरकार भन्नुभयो क्या?
हो नि। अब गृहमन्त्री नि बाले नै, रक्षा मन्त्री पनि बाले नै, प्रधानमन्त्री पनि बाले नै, सबै बालेन हुन्छ, हो कि होइन भन्नुहोस् त? हुन्छ?
अब गृहमन्त्रीमाथि छानबिन सुरु भएको छ, फेरि अब नयाँ गृहमन्त्री चुन्ने या उही सुदन गुरुङलाई नै माथि ल्याउने भन्ने कुराहरू बहस चलिरहेको छ।
ठिक छ, त्यो आफ्नो ठाउँमा होला। मैले राष्ट्र राष्ट्रियताको कुरा गरेँ, सेनाको कुरा गरेको, बुझ्नुभयो?
हो।
सेनालाई उत्पादनमूलक काममा लगाउनु पऱ्यो कि हजुर, कृषिको औद्योगिकरण गर्नु पऱ्यो, बुझ्नुभयो? गाउँ गाउँमा खेतबारीमा बाँझो बसेको छ, कति राम्रो कुरा गरेँ हेर्नुहोस् त अहिले मैले, त्यो भनेको के हो थाहा छ? बुझ्नुहुन्छ नि? यो जेल परेको मान्छे त्यसरी जेलमा खुवाएर राख्ने, त्यो धन छ नेपाली सरकारसँग? 20 लाखभन्दा पनि बेसी होला यो जेल परेको मान्छे, त्यतिकै खुवाएर राख्ने, तिनीहरूलाई काममा लाउनु पर्दैन?
के गर्नु पर्यो तिनीहरूलाई?
सबलाई खेती गर्न लाउनु पऱ्यो नि हजुर, सबलाई खेतीमा लाउनु पऱ्यो।
जेल परेकाहरूलाई, कैदीहरूलाई चाहिँ काम गर्न लाउने,
हो हो, अनि सधैँ नै त्यही हो नि, सबलाई खेती गर्न लाउने, उत्पादनमूलक।
गाउँ गाउँमा
तपाईँ बजार बाँड्नुभयो क्या, तपाईँसँग उत्पादन छैन, तपाईँसँग उत्पादन चाहिँ केही पनि छैन, अनि बजार मात्रै बाँडिदिने, उत्पादन खै देशमा खै?
लगेर होइन, गाउँमा लगेर बारी जोत्न लाउने,
ल भारतभरि 5 दिन नाकाबन्दी होस् त, यो सहर बजारको मान्छे 2 दिन पनि एक दिन पनि खान पाउँदैन, यहाँ हाहाकार मचिन्छ। त्यसो भएर तपाईँ हामीले चाहिँ उत्पादनमा कृषिको औद्योगिकरण, औद्योगिकरण भनेको के? औद्योगिकरण भनेको के?
उद्योग गर्नु।
औद्योगिकरण भनेको आलु उत्पादन गरिसकेपछि आलुलाई चिप्स बनाएर बेच्नेलाई कृषिलाई औद्योगिकरण भनिन्छ, बुझ्नुभयो? अब यहाँ नेपालमा त युरिया मल ल्याएर हालिदिया छ, कम्पोस्ट मल ल्याएर हालिदिया छ, अनि त्यहाँबाट ठुलो कुरा गरेर टाइर सुट लाएर किसान लुटिया छ, अनि यता जनतालाई बिरामी पारेर भसक्कै होइन जनतालाई चाहिँ अनि थाइरोइड भनिदिया छ, होइन क्यान्सर भनिदिया छ, के सबै यो विकासको मल आएपछि मान्छे रोगी भएको, यो विकासको मलहरू सब रोक्नुपर्छ, हो सब रोक्नुपर्छ हजुर।
मल रोक्नुपर्छ होइन।
यो कामै मान्छे बिरामी भएकै यो विकासको मल आइसकेपछि, आयात भइसकेपछि मान्छेहरू बिरामी हुन थालेको। र यो हाम्रो जुन स्वादिष्ट परम्परागत यी बिउहरू थिए नि होइन, त्यो चाहिँ नष्ट भएको।
अब डाक्टर साहब यो हजुर
अहिले तपाईँले बिउ चौधरी ग्रुपसँग किन्नुपर्छ हजुर,
हस् डाक्टर साहब, हजुर हस् नमस्कार हजुर।
यिनीहरूले खाएको पैसा कहिल्यै फिर्ता आउँदैन। हस्, नमस्कार।